सो आज फाइनली यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ म्याक लिइसकेँ अनि यहाँ तपाईँहरूलाई पुरै डिटेल्स हेराउँदैछु। हाम्रो देशको झन्डा यहाँ नेपाल, कुनको Afghanistan, Bangladesh, Bhutan, India. So guys, यो हेर्न सक्नुहुन्छ, अहिले म चाहिँ टेडी बियर चाहिँ यो बोकेको छु म। So hello everyone guys, good morning, welcome to 365 Day Vlog साइलेन्सको vlog number 11मा। So guys, यहाँ हेर्न सक्नुहुन्छ म अनि गौतम, हाई भन्नु Gautam.
Hi.
Sujit.
Hello guys, good morning, कैसे हो आप सब?
हामीहरू चाहिँ यहाँ आएको थियो मर्निङ वाकमा अनि अहिले यहाँ आइसकेको छु अनि अब घर जाँदैछु। यहाँ मर्निङ वाक गरिसक्यो हामी सबजना। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चौरमा यहाँ बाटोमा जगिङ गर्दै थियो क्या। यहाँ चाहिँ यो दतमिनहरू तुर्न आएको थियो। अनि के अरे?
टट्टी गर्न आएको थियो। टट्टी गर्न आएको थियो।
होइन, आज तिमीले कुन काम गर्छौ? टाइल्स कटिङ।
मलाई थाहा छैन आज कुन काम गर्छु म।
टाइल्स कटिङ गर्छ है। म आउँछु त्यता भ्लग बनाउनको लागि। अनि सुजित तिम्रो?
मेरो त खै कहिले के काम हुन्छ, कहिले के काम, मलाई आफै पनि थाहा हुँदैन।
तिम्रो पूजा कहिले हो? पूजा कहिले हो तिम्रो?
18 गते।
आज 11 गते हो है।
हस्।
7 दिन बाद मात्र बाँकी रह्यो। अब तिम्रो पूजा म त रहदिनँ, सो सायद होला त्यस्तो छ। किन
गाइस सबैजना आउनु।
गाइज सबैजना आउनु होला। यो सुजितले चाहिँ आफ्नो पूजामा इन्भाइट गर्दैछ। यो ठुलो पूजा हुँदैछ, खसी काट्ने वाला कि यतिकै घर पूजा?
ठुलो पूजा।
ठुलो पूजा गाइज, यहाँ उसको घरमा मतलब पूजा हुन्छ क्या, त्यो खसीहरू चढाउँछ नि त्यस्तो। कतिवटा खसी काट्छ यार?
3।
यार माया लाग्छ।
तर मलाई इन्ट्रेस्ट छैन।
गाइज, यो चाहिँ यसलाई इन्ट्रेस्ट छैन, यो आफै चाहिँ बाबा हो, बाबाजी
ए भेजिटेरियन।
भेज मान्छे हो यो। तर अब यसको घरमा अब पूजा भएकोले त अब त यो बाध्यता भएर त काट्नै पर्यो। सो 3वटा खसी काट्छ। अनि यहाँ आइसक्यो हामी सबजना। दतमिन तोड्ने कि नै?
चलु भने।
कुखुरीको धार। सो गाइज, यो हेर्न सक्नुहुन्छ हाम्रो गाउँको प्राइमेरी स्कुल कति राम्रो। यहाँ चाहिँ विद्यार्थीहरूको लागि यहाँ के लेखेको छ कि पुरै देशको झन्डाहरू, हाम्रो देशको झन्डा यहाँ नेपाल, कुनको Afghanistan, Bangladesh, Bhutan, India, Sri Lanka, Pakistan, Nepal, Maldives. Wow. कक्षा 4, अनुशासन नै विद्यार्थीको गहना हो। कक्षा 5, मन नै सबै कुरा हो, तिमी जे सोच्छौ त्यही बन्छौ। गौतम बुद्ध। यस गाइज, जे सोच्छौ त्यही बन्छौ गाइज। राम्रो सोच्नु, राम्रो मान्छे बन्नु होला। असल शिक्षा आत्मा सुन्दर बनाउने वास्तुकला हो, विलियम वर्नेट। अनि यहाँ के लेखेको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, महाकवि लक्ष्मीप्रसाद देवकोटा। अनि यहाँ शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ, एरिस्टोटल। अनि यहाँ गाइज यो हाम्रो देशको राष्ट्रिय गीत यहाँ हेर्न सक्नुहुन्छ, सय थुङ्गा। अनि त्यो ज्ञान उपार्जनको कुनै महत्त्व हुँदैन छैन जसमा समाज कल्याण छैन, स्वामी विवेकानन्द। अनि यहाँ हो हाम्रो नेसनल झन्डा, नेसनल फुल, अनि नेसनल जनावर, नेसनल चरा, डाँफे गाई। बाल विकास। शिक्षा त्यो हो जो स्कुलमा पढाइसकेपछि पनि याद रहन्छ, अल्बर्ट आइन्स्टाइन। कक्षा 3, शिक्षामा गएको लगानीले सबैभन्दा राम्रो प्रतिफल दिन्छ। यस गाइस, खतरनाक खतरनाक कुराहरू लेखेको छ यहाँ त। हाम्रो गाउँको प्राइमेरी स्कुल हो गाइस। अनि यहाँ हामी सबैजना आएको थियो। यहाँ हामीहरू पनि यहाँ 3 कक्षासम्म पढेको थियो त्यो क्लासमा। अनि अहिले अब त्योमा हुँदैन क्या अहिले। अनि यो नयाँ बिल्डिङ बनाएको छ यो, अनि यो दुईवटा, अनि योमा अब पढाइ हुन्छ क्या। So education is the biggest के भन्छ धन हो गाइज। गाइज यो हेर्न सक्नुहुन्छ, छोटुले चाहिँ आफैले खाना पकाउँदै हो। छोटुको मम्मीले कहाँ गयो तिम्रो मम्मी छोटु?
जनकपुर।
जनकपुर गइसक्यो, त्यही भएर छोटुले आफूले खाना बनाउँथ्यो। यो हेर्न सक्नुहुन्छ।
छोटुले
के केही भन्दैछ छोटु?
ओ के छ हो साथीहरू,
कस्तो खाना पकाउन आउँछ कि आउँदैन यहाँ?
पकाउन आउँदैन भने मसँग कन्ट्याक्ट गर्नु ल।
सिक्नु होला है।
सिक्नलाई कन्ट्याक्ट गर्नु होला। गिलो भयो फेरि त। ए तिमी अहिलेसम्म देऊ।
के उठिरे?
देऊ। तिमी को हो अहिले उठ्ने? सो फाइनली गाइज, अब मैले चाहिँ अस्तिको भ्लगमा मैले चाहिँ भनेको थिएँ कि म चाहिँ एउटा म्याक लिन्छु, त्यो प्लान गर्दैछु। सो आज फाइनली यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ म्याक लिइसकेँ। अनि यहाँ तपाईँहरूलाई पुरै डिटेल्स हेराउँदैछु। यो हो गाइज, योमा तिनवटा एलिमेन्ट हो। यो फर्स्ट एलिमेन्ट यो माइकको, यो यहाँ चार्जर हुन्छ नि, डाटा केबल, त्यो पिनमा लगाउने त्यो हो, यो लगाउनु। अनि त्यसपछि यहाँ हो एउटा अन बटन हो, अन अफ गर्ने, यहाँ यो अन अफ गर्नु। अनि ट्याक्क यहाँ यस्तो गर्नु, यता लगाउनु कुनै आफ्नो लुगामा यस्तो लगाएर, अनि योबाट तब साउन्ड आउँछ कि क्लियर। अनि यहाँ हेर्न सक्नुहुन्छ यो दुईवटा म्याक हो, अनि एउटा यो पिनमा लगाउने तिनवटा। अनि यो दुइटै चल्छ अहिले, राम्रै हो। तर हिजो नै यो हेर्न सक्नुहुन्छ, यो टुप्पो छ नि यसको, योमा पनि लागेको थियो, तर यसको हराइसक्यो हिजो नै। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो भद्दा लागिरहेछ। अनि सो तिनवटा अब भइसक्यो। अब यही ए my God, अबदेखि गाइज भ्लग यहीबाट आउँछ। अनि यसको साउन्ड टेस्ट गरेर पनि तपाईँहरूलाई हेराउँदैछु, जुन अब अर्को क्लिपमा हेराउँदैछु तपाईँहरूलाई कस्तो साउन्ड आइरहेछ यसको। सो फाइनली गाइज, अब मैले चाहिँ माइक लगाइसकेँ। अनि अहिले जुन यो भोइस आइरहेछ त्यो यहाँ यो माइकबाट आइरहेछ। अनि कस्तो साउन्ड आइरहेछ जुन तपाईँहरू कमेन्ट गरेर भन्नु गाइज। यो अहिले माइकबाट साउन्ड आइरहेछ, अनि अहिले कस्तो साउन्ड आइरहेछ जुन तपाईँ कमेन्ट गरेर भन्नु गाइज। अनि एउटै यो मात्र स्टार्ट गर्छु, योबाट स्टार्ट गरेको छैन। यो जस्तो चाहिँ हुन्छ नि इन्टरभ्यू कसैलाई यो अरूजनालाई लगाइदियो यस्तो, अनि दुवैजनाको साउन्ड आउँछ त्यसपछि। अनि एउटैबाट अहिले काम चलिहाल्छ, त्यही भएर एउटै लगाएको छु। अनि यो बिग्रेपछि यसको काम लाग्छ, तर एउटैबाट अहिले भ्लग बनाउँछु। अनि कस्तो साउन्ड आइरहेछ गाइज, टक्क कमेन्ट गरिदिनु होला। अब म त धेरै ह्याप्पी भयो गाइज। अब जहाँ नि भ्लग बनाउँदा अब र साउन्ड क्लियर नै आउँछ। त्यो भ्लगमा मेन कुरा भनेको साउन्ड नै हुन्छ कि साउन्ड राम्रो आयो भने भ्लग पनि राम्रो हुन्छ, क्यामेरा क्वालिटी जस्तो भए पनि र साउन्ड अब राम्रो आउँछ, बेटर हुन्छ। सो गाइज, अब कमेन्ट गरिदिनु होला तपाईँहरू। सो गाइज, यो हेर्न सक्नुहुन्छ, अहिले म चाहिँ टेडी बियर चाहिँ यो बोकेको छु म आफ्नो जिम्मा। अनि यो मेरो दाइको चाहिँ बिहेमा चाहिँ कसैले चाहिँ गिफ्ट गरेको थियो कि यो टेडी बियर। अनि यार मलाई थाहा के भने यो यसको काम के छ क्या, यो हेर्नु न, केही वर्थ छैन कि मलाई जस्तो लाग्छ, वर्थलेस। तर गिफ्ट भनेको गिफ्टै हो गाइज। यो त कति 2000 3000को बिचमा एराउन्ड पर्छ होला यसको। अनि यो यतिकै घरमा हुन्छ राखेको। अनि मैले सोचेँ कि म भ्लग बनाऊँ यो यसको योसँगै। अनि यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो क्युट देखिरहेछ यहाँ। हो गाइज, कस्तो छ गाइज, कमेन्ट गर्नु ल। यसको कति प्राइस पर्छ त्यो कमेन्ट गर्नु। यिनीहरूलाई यहाँ हेर्न सक्नुहुन्छ, टाइल्स लगाउँदै हो यहाँ। यहाँ मामाले टाइल्स लगाउँदै हुनुहुन्छ। गौतम, तिमीले के गर्दै थियो यहाँ? टाइल्स काट्दै थियो गाइज। गौतमले आज बिहानै भनेको थियो कि म टाइल्स काट्छु आज। अनि फाइनली यो टाइल्स काटिसक्यो पुरै, यहाँ हेर्न सक्नुहुन्छ। अनि अब गौतमको काम फिनिस भइसक्यो होला। भइसक्यो कि के गर्दैछ अब? सामानहरू सजेर अब घर जाने होइन मामा? कति दिन लाग्छ अब योमा? 3-4 दिन। ल गाइज, 3-4 दिनमा यो कम्प्लिट भइहाल्छ। यो बाथरुम हो गाइज यहाँको। यहाँ हिजो चाहिँ यो खाने पानी टङ्कीको हेराएको थियो, त्यही फेरि आइसकेको छु यतै। यहाँ हेर्न सक्नुहुन्छ। सो गाइज, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।